नमस्कार, आइपिओ सिरिज अन्तर्गतको आजको भिडियोमा स्वागत छ। आज हामी सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको आइपिओ सम्बन्धी जानकारी समेट्नेछौँ। जलविद्युत क्षेत्रको विकास, विस्तार र प्रवर्धन गर्नका लागि जलविद्युत कम्पनी वा अन्य सङ्गठित संस्थामा लगानी गर्ने उद्देश्यले स्थापित कम्पनी हो सिइडिबी, जसलाई सर्ट फर्ममा सिएचडिसी पनि भन्छौँ र यसको पुरा नाम सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी हो। सरल भाषामा यो कम्पनी डेभलपर होइन, लगानीकर्ता हो। कम्पनीले रुकुमगढ जलविद्युत आयोजनामा लगानी गर्ने उद्देश्यले यो आइपिओ जारी गर्न लागेको हो। रुकुमगढ जलविद्युत आयोजनाको डेभलपर रहेको छ Rapti Hydro and General Construction Limited र यसको जरुरी क्षमता हो 5 मेगावाट। यो जलविद्युत रुकुमगढ जलविद्युत आयोजनामा कम्पनीले 1 करोड लगानी गरिसकेको छ। आइपिओबाट प्राप्त पुँजीमध्ये 24 करोड लगानी गर्नेछ। अब हामी हेर्न सक्छौँ सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सब्सिडियरिज र एसोसिएट हामी हेर्न सक्छौँ। खोला 45 मेगावाटको, राधी 4.4 मेगावाटको, गढ 5 मेगावाट, स्याङ्जे 183 किलोवाट, तल्लो रुकुमगढ 5.25 मेगावाट। त्यस्तै एसोसिएट्स हेर्न सक्छौँ, तल्लो खरेखोला 11 मेगावाटको, दोर्दी खोला 12 मेगावाट, न्यादी 30 मेगावाट र खुदी 4 मेगावाटको। यी कम्पनीहरूमा सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको लगानी रहेको छ। अब सुरु गरौँ आइपिओ सम्बन्धी जानकारी। प्रति साधारण सेयर रु 100 अङ्कित दरको 25,18,230 किता साधारण सेयरको निष्कासन गरिएको छ। कम्पनीले आफ्नो कुल पुँजी 83 करोड 94 लाख 10 हजार 30% अर्थात् 23,000 रकम बराबरको प्रति किता 100 अङ्कित दरको 25,18,230 किता सेयर निष्कासन गरेको छ, जसमा 2% अर्थात् 50,365 किता कर्मचारीको लागि, 5% अर्थात् 1,25,911 किता सामूहिक लगानी कोषको लागि र बाँकी रहेको 23,41,954 किता, 23,41,954 किता सर्वसाधारणको लागि छुट्याइएको छ। 23,41,954 किता। बिक्री खुल्ला अवधि निष्कासन खुल्ला हुनेछ 2078 1 महिना 17 गते भनेको 2078 साल वैशाख 17 गतेबाट निष्कासन खुल्ला हुनेछ भने बन्द हुनेछ 2078 वैशाख 21 गते बैंकिङ समय पश्चात। याद राखौँ, आइपिओ खुल्ला अवधि रहनेछ 4 दिनको लागि 2078 वैशाख 17 गते 10 बजेदेखि 21 गते 5 बजेसम्म। कति किता एप्लाई गर्ने भन्दा 10 किता एप्लाई गर्ने, त्यसभन्दा धेरै एप्लाई गर्नु आवश्यक छैन। अब हामी हेर्छौँ प्रति सेयर नेटवर्थ 76-77को प्रति सेयर नेटवर्थ रहेको छ 138 रुपियाँ 79 पैसा। हामी यसमा भनिदिइहालौँ, यो आइपिओ जारी पश्चात नेप्सेमा सूचीकृत भइसकेपछि सेकेन्डरी मार्केटमा प्रथम पटक बिक्री हुँदा यसको ओपनिङ रेन्ज तोकिन्छ। के को आधारमा तोकिन्छ भन्दा प्रति सेयर नेटवर्थ, यसैलाई आधार मानेर ओपनिङ रेन्ज तोकिनेछ। ओपनिङ रेन्ज रहनेछ 139 रुपियाँ, 138 रुपियाँ 79 पैसा भनेको 139 रुपियाँदेखि 416 रुपियाँ यसको ओपनिङ रेन्ज रहनेछ। 139देखि 416 रुपियाँ ओपनिङ रेन्ज हुनेछ। त्यस्तै हामी हेर्न सक्छौँ प्रति सेयर आम्दानी रहेको छ 13 रुपियाँ 05 पैसा। कम्पनीले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धको लागि सनराइज क्यापिटल लिमिटेडलाई तोकेको छ। त्यस्तै हामी यो कम्पनीको सञ्चालक अध्यक्ष हुनुहुन्छ अनिल कुमार रुङता, सञ्चालक श्री रमेश प्रसाद नेपाल, उत्तम भोलन लामा अनि विजय कुमार बोरी र श्रीमती आयुषा श्रेष्ठ हुनुहुन्छ। यसले रेटिङ पाएको छ इक्रा NPBB, जसको अर्थ कम्पनीले दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको भन्ने जनाउँछ। यसको सकारात्मक पक्ष नाफामा सञ्चालन भइरहेको छ यो कम्पनी। आब 77-78मा 1 करोड 64 लाख रुपियाँ खुद नाफा गरेको छ। याद राखौँ, CDB hydro power development company लिमिटेडको IPO खुल्ला 2078 वैशाख 17 गतेबाट हुनेछ र यस कम्पनीको लगानीमा सञ्चालित project in commercial operation Radhi hydro power जुन 4.4 मेगावाट रहेको छ, खुदी हाइड्रो पावर 4 मेगावाटको यो पनि सञ्चालन रहेको छ। त्यस्तै स्याङ्जे 183 किलोवाटको पनि यो सञ्चालनमा रहेको छ, कमर्सियल अपरेसन सुरु भइसकेको छ। त्यस्तै hydro power project of CHDC, यो सिएडिबीको लगानीमा रहेको प्रोजेक्ट अन्डर कन्स्ट्रक्सन एन्ड डेभलपमेन्टमा रहेका हामी हेर्न सक्छौँ। तल्लो खरे खोला 11 मेगावाटको, गोर्दी 12 मेगावाटको, न्यादी 30 मेगावाटको, त्यस्तै रुकुमगढ 5 मेगावाटको जुन हामी अहिले यो कम्पनीले आइपिओ जारी गर्न लागेको छ। त्यो आइपिओबाट प्राप्त पुँजी मध्ये 24 करोड यही रुकुमगढ हाइड्रो पावरको लागि उपयोग गरिनेछ। त्यस्तै कसुवा खोला 45 मेगावाट पनि अन्डर कन्स्ट्रक्सन रहेको छ। आइपिओ तथा कम्पनी सम्बन्धी सामान्य जानकारी यति नै। भिडियो मन परेमा लाइक, सेयर र हाम्रो च्यानल आरुष टेक संसारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुझाव र सल्लाहको लागि कमेन्टमा मेन्सन गर्नुहोला। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।